एकछिन सुन्नुहोस् न तपाईँ, एकछिन सुन्नुहोस्। होइन, म सुनाइदिन्छु। होइन, यसको बारेमा भन्दैन, बैठक हामी छौँ नि, बैठकको बारेमा हामी छौँ। तपाईँले यो उहाँले पाइन भन्नुभयो प्रतिवेदन। नोट अफ डिसेन्ट भन्नुभयो, नोट अफ डिसेन्ट छ त हामीसँग। अहिले पनि बताउनु भएन तपाईँले।
संसदको घोषणामा धर्मनिरपेक्षको कुरो पनि पेन्सिलले थपिएछ भने पढेर ढ्यापढ्याप गर्ने कि नपढी ढ्यापढ्यापै गर्ने, के सम्भावना बढ्यो भने यो देश कुनै पनि दिन सिक्किम हुन्छ। यो पनि लेखेर राख्नुहोस् है, मैले भन्दैछु। सबैको ध्यान उपदफा 5 मा गएन, अयोग्य रहेछौ नि, गएन, त्यो हट्यो भन्ने ठान्यो र हस्ताक्षर गर्यो। उपदफा 4 राखेपछि 5 को व्यवस्था राख्नु हुँदैन भनेर जानकारी गराउनु भएन।
सचिवलाई दोष अब?
अब सचिवलाई दोष। समितिका सभापति रामोदी खतिवड़ाले सबै टुङ्गो लागेर आयो भन्नुभयो, कागज हेर्ने कि मुखमुखै चल्ने? यिनीहरूले त देशै गुमाइदिन्छन्। अब बाहिर आएर भाषण गर्छन्, हामीहरूले पास गरे होइन, तर कहाँबाट हो, कहाँबाट आयो पास गरो, 12 बुँदेले भन्यो पास गरो, अनि ढ्यापढ्यापे, अनि अहिले आएर चाहिँ ठुल्ठुला कराउने पानी माथिको ओभानो। एउटा सचिवको दुईटा उमेर छन् र दुईटा नागरिकता छन्। सुमना श्रेष्ठलाई सोध्नुहोस्, ज्ञानेन्द्र शाहीलाई सोध्नुहोस् न, किन ढ्याप ढ्याप गरे? केपी शर्मा ओलीले र शेरबहादुरले प्रचण्डले भनेपछि कसका बाउको के लाग्छ? मूल्य कति हो त? राष्ट्रपतिको मूल्य कति हो? निदाका मान्छेलाई उठाउन सकिन्छ, निदाको बहाना गरेर सुत्ने मान्छे चाहिँ उठाउन सकिँदैन। म उदाहरण छैन र काठमाडौँ क्षेत्र नम्बर 1 मा उठेको, हालो त भोट जनताले रोप्ने बेला कोदो रोप्ने धान फलेन भनेर चिच्याउने, ए मलाई त थाहै भएन टाइपिस्टले चाहिँ तपाईँको सिक्किम पो बनाइदिने भन्ने पास गरेछ। उहाँले नपढी सही गर्नुहुन्छ भने उहाँ यो संसदका लागि योग्य मान्छे हो। जनताले डाइरेक्ट भोट दिएका प्रतिनिधि सभाले पास गरेको कुरो हामी कहाँ फेल गर्ने? तिनीहरूले पनि पैसा बुझिसकेका छ। तपाईँ याद गर्नुहोस्, राष्ट्रिय सभाबाट यो परिवर्तन हुँदैन। राज्य व्यवस्था समितिका सदस्य कुलिङ पिरियड राख्ने भन्छन् उहाँहरूको छलफलमा, सर्वसम्मत पास पनि भयो।
हो।
त्यो पास बमोजिमको ड्राफ्ट गर्ने विधेयकमा कसले तलमाथि गर्यो? सरकारी कागज सचाउनेलाई सजाय भनेर दफा 11 भ्रष्टाचार निवारण ऐन अर्काको टाउकोमा हालिदिएर अनि त्यहाँबाट ए फलानाले गल्ती गरेको छ, हामीले गरे होइन भनेर चोखिने उपाय मात्रै हो। यस्ता गैर जिम्मेवारलाई मत दिने अधिकार, मत दिने हामी जनता बेकौँ। उहाँहरूलाई हतार के छ भने सभामुखलाई उहाँले पनि शुभ लाभ गरिसक्नु भएको छ। प्रधानमन्त्री संलग्न छन्, शेरबहादुर देउपा संलग्न छन्, प्रचण्ड संलग्न छन्। हरेक संसदले एक एक तल, एक एक लाख तलब पाउँछ। किन दिएको थियो? दिनको 3-4 हजार भत्ता पाउँछ, आउने जाने ट्याक्सी भाडा पाउँछ, किन दिएको? पढ्दै नपढी सहित हच्काउने। रेशम चौधरी र सिके राउतको, सिके राउत होइन त, सिके राउतको पार्टी एकीकरण हुन नदिने खेल रहेछ।
एक त हो, ए भाँडिदिने खेल।
भाँडिदिने खेल भाँडियोस्। गोरु पालेर दुध दिँदैन, गाई पाल्नुपर्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब उति बेला यो धर्मनिरपेक्षता भन्ने शब्द पनि कसले हालो हालो यो देशका शासन सञ्चालन गर्नेहरूलाई थाहा भएन भन्दैछन्। सुशील कोइरालाको अभिव्यक्ति पनि आइरहेकै परिस्थिति छ। अब अहिले यो निजामती विधेयकमा कुलिङ पिरियडको यो 2 वर्ष प्रावधानमा बाहेक भन्ने शब्द कसले हालो भन्ने कुरा समिति सभापतिलाई नि थाहा छैन, अरू सदस्यलाई पनि थाहा छैन। भनेपछि पहिला पहिला राजाहरूले पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्थे, पशुपतिनाथले चलाइदिनु भएर चाहिँ यो देश अहिलेसम्म
अब त्यस्तै देखियो।
कसले हाल्छ यहाँ?
अब यो कसले हालो होइन, यी संसदहरू गैर जिम्मेवार मान्छे हुन्। यिनीहरूले यो कर्मचारीबाट जम्मैबाट उठाएको पैसा खाएको छ शुभलाभ।
ए अहिलेका यी सांसद जो छन् राज्य व्यवस्था तथा सुशासन फेरि त्यो
जति यसमा संलग्न छन् नि जम्मै सुशासन हो, सुशासन। यसको सिस्टम के हो भने जब छलफल भएर ड्राफ्ट हुन्छ, ड्राफ्ट भएपछि हरेकले त्यो विधेयक हेर्नुपर्छ, पास भएको हरेकले पढ्नुपर्छ, अनि त्यसको सचिवले सही गरेपछि सभापति के रामहरि खतिवड़ाजीले पढ्नुपर्छ।
उहाँले पढ्ने कि सही मात्र धच्काउने हो?
हो। अब प्रश्न यहाँ आयो,
उहाँको सही छ तल,
सही छ, उहाँले नपढी सही गर्नुहुन्छ भने उहाँ यो संसदका लागि योग्य मान्छे हो? प्रश्न त्यहाँ उठ्यो। के होइन, सही गर्न चाहिँ गर्ने के गाँजा खाएर जानुहुन्छ राज्य व्यवस्था समितिको मिटिङमा कि रक्सी खाएर जानुहुन्छ?
उहाँलाई थाहा छैन रे के म अनभिज्ञ छु भन्दै।
तपाईँले सही गर्नुको अर्थ त्यहाँ लेखेको कुरो पढ्नुपर्छ, तपाईँको ड्युटी हो।
त्यहाँ लेखेको कुरो पढेपछि मात्रै सही धस्काउनुपर्छ। त्यसपछि त्यो त जम्मै प्रतिवेदन तयार भयो, 48 घन्टा अगाडि जम्मै संसदको प्रिजन हलमा हाले हुन्छ। पढ्नु पर्यो कि परेन?
पढ्नलाई सांसदहरूलाई त्यही पढुन् भनेर
48 घन्टा अगाडि
48 घन्टासम्म पढुन्, जानकारी राखुन् भनेर।
पढुन्, जानुन् के के हो, ठिक तलमाथि के के भयो। अनि यी के हेरेर संसदमा उपस्थित हुन्छन्? पढेर ढ्यापढ्याप गर्ने कि नपढी ढ्यापढ्यापै गर्ने? हेर्नुहोस् त यो हालत। र अहिले संसदमा जसले ठुलो स्वर गरेर कराउँदैछन् तिनीहरूका हातमा पनि यो कागज छ नि, पढेर सही गर्ने कि आँखा चिम्लेर र गाँजा खाएर सही गर्ने? सुमना श्रेष्ठ, ज्ञानेन्द्र साई, अनि तपाईँको सिन्धुपाल्चोकको अग्नि सापकोटाको भतिजो, अग्निको तपाईँको माधव सापकोटा जिउँदै मान्छे पुर्ने को भतिजो, हेर्नुपर्ने कि नपर्ने?
माधव सापकोटा
तिम्रो ड्युटी के हो?
होइन, बिचरा उहाँहरूलाई थाहा नै भएन रे, झुक्क्याएर पास गरिदिए भनिरहे।
अब त्यसो भए यी संसद अयोग्य रहेछन् नि त, म भन्थेँ नि त, आपराधिक पार्टीबाट आएका मान्छेले यो ड्युटी पुरा गर्न सके त? सकेन। हिजो यो खालि जनताको भावनाभन्दा विपरीतको कुरो गर्नलाई थाहा भएन भन्दैन। संसदको घोषणामा धर्मनिरपेक्षको कुरो पनि पेन्सिलले थपिएछ भने
त्यही त, त्यति बेला पनि थाहा भएन।
त्यसो भए त संशोधन गरिदिन सकिन्छ नि त। त्यतिखेर संसदको घोषणा जसले बनाउन सक्छ त्यसले संशोधन गर्न पनि सक्छ, त्यसले खारिज गर्न पनि सक्छ। 48 घन्टा अगाडि हरेक संसदका हातमा छ यो। अनि राज्य व्यवस्था समितिको सभापतिले त्यो रोस्टममा गएर यही कागज लिएर गएको छ। अनि त्यो कागज चाहिँ ए मैले त हेर्दै नहेरी सही गरेँ भनेपछि भोलि यो देश सिक्किम बनाउने रहेछन् नि यिनीहरूले। ए मलाई त थाहै भएन, टाइपिस्टले चाहिँ तपाईँको सिक्किम पो बनाइदिने भन्ने पास गरेछ। अनि हतार हतार गरेर सभामुखले राष्ट्रिय सभामा पुर्याउँछ।
त्यहाँ रोक्न सकिन्थ्यो, त्यहाँ
सकिन त प्रशस्ति ठाउँ छ। उहाँहरूको प्रतिनिधि सभा नियमावलीमा अनुवंशीय त्रुटि छन्, अनुसाङ्गिक त्रुटि छन् भने पास भएको चाहिँ तपाईँको चाहिँ विधेयक पनि परिवर्तन गर्न सकिन्छ।
अनुसाङ्गिक।
एउटा शब्द हटाइदिनु पर्ने होइन, यो त टाइप मिस्टेक भनौँ न, अनुवंशीय राखेको रहेछ उहाँहरूले चाहिँ।
हजुर।
त्यो अनुवंशीय त्रुटि हो भने राज्य व्यवस्था समितिले यसरी त्रुटि भएछ, यो विधेयक अहिले मलाई फिर्ता गरिदेऊ
हो, त्यो 134 मा चाहिँ सामान्य त्रुटि सुधार्ने सभामुखको अधिकार अन्तर्गत हो।
हो, त्यो किन प्रयोग भएन?
अब यसमा चाहिँ जुन यो अनुसाङ्गिक सुधार अथवा दफाको क्रम मिलाउने अनायास हुन गएको त्रुटि सच्याउन
हो त्यो किन प्रयोग भएन?
सभामुखले हतार हतार पठाइदिइसक्नु राष्ट्रिय सभाले गर्छ भन्दै हुनुहुन्छ है उहाँले।
पढाइसक्नुभयो भने त्यसले पनि गर्दैन, पैसा खाइसकेको छ त्यसले। अनि के भन्छ त्यसले? राष्ट्रिय सभावाला मान्छेले जनताले डाइरेक्ट भोट दिएका प्रतिनिधि सभाले पास गरेको कुरो हामी कहाँ फेल गर्ने? तिनीहरूले पनि पैसा बुझिसकेका छ। राष्ट्रिय सभाको सभामुख के चाहिँ सभापति कि अध्यक्ष के हो त्यसको पद, र त्यहाँका राष्ट्रिय सभाका सदस्यले जम्मै कर्मचारीले पैसा बुझाइसकेका छन्।
राष्ट्रिय सभाको अध्यक्ष त अब प्रमुख विपक्षी दलका
गजब छ बा, दिँदा जम्मैलाई पैसा दिन्छ फेरि
ए जसले चलाउनु छ उसले,
कर्म जम्मैले जसबाट जसको हातबाट यो काम हुनु छ जम्मैलाई एकमुष्ट बुझाउनुपर्छ। बुझिसकेका छन्। होइन भने त्यो अनुवंशीय त्रुटि अथवा टाइपको गल्तीले भएको सुधार दुईटै हाउसबाट पास गरेपछि पनि सुधार गर्न पाइन्छ।
किनभने विधायक उहाँहरू नै हो।
उहाँहरू पनि विधायक हो। राज्य व्यवस्था समितिले ए हामीहरूले गल्ती गरेर यो टाइप मिस्टेक भएछ, यसलाई चाहिँ यो सुधार गरी पाउँ, सुधार गर्ने भनेर अर्को पास गर्ने, त्यो ल्याएर हाउसमा पास गरिदिने सिद्धिएन।
अनि यो एउटा विषय नि हो।
यो त प्रक्रियामा मात्रै छ नि।
अनि यो ठ्याक्कै नि विषय नि सर, जस्तो कानुन बनाउने भनेको त विधायकले जे मनस्थितिले सिर्जना गर्यो त्यो हुन्छ। उहाँहरूको मनस्थिति यो हाम्रो थिएन भनेर बाहिर छाती पिटी पिटी रोइकराई गरिरहनु भएको छ।
हो। अनि किन त्यो सचिएन त उहाँहरूलाई?
अनि सच्याउने विषयमा अनि यत्रो फेरि
होइन, कानुन व्याख्या सम्बन्धी ऐनमा के व्यवस्था छ भने ऐन जारी गर्नेले खारेज गर्न पनि सक्छ, संशोधन गर्न पनि सक्छ, त्यो व्यवस्था छ। राज्य व्यवस्था समितिले संसदमा ए यो दफा चाहिँ गलत भएछ, अब यो फेरि हामी अर्को दफा हालेर पठाइदिन्छौँ,
फेरि त्यो सर्वसम्मतिबाट गएको छ।
सर्वसम्मतिबाट गएको छ, अनि यो फेरि पास गर्दा के बिग्रिन्छ?
उहाँहरूलाई हतार के छ भने सभामुखलाई उहाँले पनि शुभ लाभ गरिसक्नु भएको छ।
भनेपछि यसमा नि
एक महिना बस्छ त्यो संसदमा, त्यो राज्य के अरे राष्ट्रिय सभामा नगइकन कागज हतार हतारी सभामुखले किन पुर्याए? यसमा प्रधानमन्त्री संलग्न छन्, शेरबहादुर देउपा संलग्न छन्, प्रचण्ड संलग्न छन् र जम्मैले शुभ लाभ गरेका छन्।
अनि यहाँ भन्ने बेलामा चाहिँ हुन त अलि अगाडि विषय आयो, प्रधानमन्त्री र शेरबहादुर देउवा त अलिकति असन्तुष्ट भएकै कुराहरू आयो, त्यही भएर यो रसाकसी प्रचण्ड चाहिँ बाहिर अलिअलि बोल्दै थिए। अब यी सबै एउटै त्यहाँ ए मिलो
यो मिलिसक्यो, मिलो। अब तपाईँ याद गर्नुहोस्, राष्ट्रिय सभाबाट यो परिवर्तन हुँदैन, सिद्धियो।
ऊ तलैबाट यस्तो पठाइदिए भनिदियो
तर्फबाट यस्तो पठाइदिए संसदले राख्नु हुँदैन भने सिद्धियो, गयो। अब यो एकछिन गल्ती नै गरेको हो भने कसले गल्ती गरो भन्ने कुरो त यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 छ,
भनेको यसमा यो जसले यो गल्ती गर्यो त्यसलाई
त्यसलाई ऐन लाग्छ, भ्रष्टाचारमा कारवाही हुन्छ। के भन्छ भने गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई सजाय।
हजुर
कुनै लिखत तयार गर्ने कर्तव्य भएको कुनै राष्ट्रसेवकले यो विधेयक तयार गर्ने कर्तव्य भनेको राष्ट्रिय प्रतिनिधि अरे राज्य व्यवस्था समिति, नेपाल सरकार, सरकारी निकाय वा सार्वजनिक संस्था वा कुनै व्यक्तिलाई हानि पुर्याउने नियतले, हानि पुर्याउने हो नि यो कुलिङ पिरियड, हानि पुर्याउने बदनियतले त्यस्तो कुनै लिखत तयार गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिमाना हुनेछ। गलत लिखत कसले तयार गर्यो? राज्य व्यवस्था समितिका सदस्य कुलिङ पिरियड राख्ने भन्छन् उहाँहरूको छलफलमा, सर्वसम्मत पास पनि भयो। त्यो पास बमोजिमको ड्राफ्ट गर्ने विधेयकमा कसले तलमाथि गर्यो? जाहेरी हाल नि त राज्य व्यवस्था समितिका रामहरि खतिवड़ाले अख्तियारमा चिठी पठाऊ। त्यसै गरी अर्को कानुन व्यवस्था छ,
प्लिज।
यो के छ भने सरकारी कागज सच्याउनेलाई सजाय भनेर दफा 11 भ्रष्टाचार निवारण ऐन। सच्याउने भनेको राज्य व्यवस्था समितिले एउटा पास गर्यो, त्यस्तो कागज चाहिँ अर्कै बनाएर माथि पठाइदियो, दुईटाको सही छ, राज्य व्यवस्था समितिको सभापतिको र त्यसका सचिवको। त्यो त गलत लेखा तयार भयो नि त। दफा 11 मा सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान पार्नेलाई सजाय। कुनै राष्ट्रसेवकले सरकारी संस्थाको कागजातमा लुकाएमा वा कुनै तरिकाले नोक्सान पुर्याएमा पास एउटा भयो, लेखेर पठाए अर्को, अर्को कागज खडा भयो नि। अनि यो दफा 9 र 11 मा भने उहाँ तयार हुनुहुन्छ अख्तियारमा यो निवेदन हाल्न, हामीहरूले पास चाहिँ यस्तो गरेको कुलिङ पिरियड 2 वर्ष भनेर उहाँहरूले ऐन पढाउँदाखेरि चाहिँ के गराइदिनु भएछ भने यो राजपत्र अनाङ्कितलाई मात्रै लागू हुनेछ, पिउन सिउनलाई मात्रै, अरूलाई लागु राजपत्र अङ्कितलाई लागू हुने छैन। तिनवटा छ अरे, सचिव, सहसचिव र कुनलाई अतिरिक्त सचिवलाई चाहिँ लागू नहुने, अरूलाई लागू हुने, अरूलाई त यो
ए त्यो उपसचिव अनि यो खरदार सुब्बाहरू चाहिँ बिचरा
नियुक्ति नै पाइन्छ। सक्छ खरदार सुब्बालाई चाहिँ कुलिङ पिरियड चाहिने, सचिव, अतिरिक्त सचिव, उप सहसचिव र विशेष सचिव के चारवटा पदलाई चाहिँ यो लागू हुने छैन भनेर लेखेपछि त्यो पास भयो भन्दा गलत कागज तयार भयो नि त।
पर
त्यो तयार गर्ने प्रमुख जिम्मेवारी राज्य व्यवस्था समितिको सचिव, त्यो कागजलाई सही गराएर ठिक छ भन्ने चाहिँ रामहरि खतिवडा, सही त दुईजनाको छ नि, अरू उहाँहरूको राज्य व्यवस्था समितिको माइनोटमा त जम्मैको सही होला। त्यो माइन्युट बमोजिमको विधेयक पेश गरेर संसदमा पठाउँदाखेरि त दुईजना मान्छेको सही छ। राज्य व्यवस्था समितिले पास गरे भन्दा बाहेक तयार त्यो लिखत तयार भयो भने अनि गलत लिखत तयार गर्नलाई हुने सजाय लाग्यो कि लागेन? हेर्नुहोस् है, यस्तो घटना यो 72 सालको संविधान जारी हुँदा पनि राखिएको थियो। केही दफाहरू त्यस्ता दफा दिए, त्यहाँ भएका मान्छेको आफ्नो स्वार्थ बमोजिम अमुक दफा र उपदफा त्यहाँ राखिए, पछि त संशोधन भयो त भएन नि।
हजुर।
उहाँहरू जनभावनाको विपरीत कुरो राख्नु पर्यो भने अनि यो अर्काको टाउकोमा हालिदिएर अनि त्यहाँबाट ए फलानाले गल्ती गरेको छ, हामीले गरे होइन भनेर चोखिने उपाय मात्रै हो। यसले के प्रमाणित भयो भने हामी सार्वभौम सत्ताका संसद जो जनताले भोट दिएर पठाए ती जम्मै अयोग्य छन्। 886 संसद हेर्नुहोस् है, यो देशका 886 सेताती पढ्नु पर्दैन कसैले पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका त ठुला विद्वान थिए नि त्यहाँ त।
उनीहरू त कराएको कराइ छन् नि, हामीमा दिनु पर्यो यहाँ राम्ररी खतिवडाले भन्दैछन्,
अनि पढ्ने नपढ्नेले राजीनामा दिने चाहिँ दिने कि नदिने? 48 घन्टा अगाडि राज्य व्यवस्था समितिबाट आएको प्रतिवेदन सहितको कागज हरेक संसदका हातमा छ। छलफल गर्नुभन्दा अगाडि दफावार पढ्ने कि नपढ्ने? ढ्याप ढ्यापे हुने, अनि ढ्याप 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 गरिदियो, पाठ गरिदियो, हेरेका छैन भनेपछि त अब शङ्का के देखियो भने, के सम्भावना बढ्यो भने यो देश कुनै पनि दिन सिक्किम हुन्छ।
कर्मचारीले फुत्त गर्दै हुने रहेछ,
खुत्त गरिदिए यिनीहरूले ढ्याप ढ्याप पारिदिइहाल्छन्, सिक्किम भइहाल्यो अनि सभामुखले पठाइदिइहाल्छ चाँडो सिक्किम बनाइदेऊ भनेर।
साइन धस्काइहाल्ने रहेछ।
अनि होइन हामीहरूलाई त सच्याउने काम ठाउँै दिएन, हाम्रो त सच्याउने ठाउँै जमिन, ए टाइप गर्नेले टाइपिस्टले गरेछ। यस्तो घटना एउटा सर्वोच्च अदालतमा पनि भयो। पुष्पकमल दाहाल प्रचण्ड निवेदक भएको एउटा कुनै मुद्दा थियो। अनि त्यो मुद्दा भएका बेलामा त्यो मुद्दा चाहिँ अहिलेको जस्तो पहिले कम्प्युटर थिएन, टाइप गर्ने चाहिँ टाइपिस्टले गर्थे त्यतिखेर। अनि त्यो टाइपिस्टले यो मुद्दा फलाना न्यायाधीश कहाँ फलाना न्यायाधीश कहाँ भनेर प्रधान न्यायाधीशले तोकेर दिएपछि टाइप गर्दा गर्दै उनको पार्टीमा फोन पुगेछ, यो मुद्दा चाहिँ फलाना फलाना न्यायाधीश कहाँ पर्यो है भनेर सार्वजनिक जुन लिस्ट सार्वजनिक हुनुभन्दा अगाडि नै केही मान्छेले थाहा पाए। त्यतिखेर सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्थ्यो प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठ। ती टाइपिस्ट महिलाको जागिर खोज्नुभयो उहाँले, ए तिमी अदालतको गोप्यता टाइप गर्न पो तिमीलाई दिएको त अरूलाई खबर गर्न दिएको हो भनेर तिनको जागिर गयो। एउटा मैले नै प्रतिनिधित्व गरेको भक्तपुरको सानो कृष्णबहादुर गिरी भन्ने कठण्डो गुठीको एउटा मुद्दा थियो। त्यो मुद्दा चाहिँ फैसला पुनरावेदनको सदर भयो, कोही एउटा मान्छेले जितो, फैसला तयार भएर आउँदा त्यो मान्छेले हार्ने गरी फैसला तयार भएर आयो। हेर्नुहोस् है, निर्णय सुनाउँदा र पुनरावेदनको सदरभन्दा फैसला त्यो मान्छेले मुद्दा जितेको छ, फैसला तयार भएर आउँदा त्यो मुद्दा मान्छेले मुद्दा हारो। हेर्नुहोस् है, त्यो हारेपछि यहाँ पनि जस्तो मैले त्यो संसदमा पनि गणितीय भुल अथवा यो टाइपिङ गल्तीलाई सुधार गर्ने कानुन छ, त्यस्तै कानुन अदालतमा पनि छ, सर्वोच्च नियमावलीमा छ। मैले निवेदन हालेर त्यो निवेदन सच्याउँदाखेरि त्यो इजलासमा बस्ने न्यायाधीशले के भन्नुभयो भने हामीहरूले यो फैसलाको प्रुफ हेर्दासम्म चाहिँ यी दफाहरू थिएनन्, यी दफा थिएनन्। पछि जब हामीहरूले प्रुफ हेरेर पठाएर फाइनल सही गर्न ल्याउँदाखेरि चाहिँ अर्को थपिएछ भनेर मैले दुई पाराग्राफ त्यो फैसला संशोधन भयो। हेर्नुहोस् त,
फैसला त संशोधन हुन सक्ने,
फैसला संशोधन भएको छ, मैले गरेको छु,
जबकि फैसला चाहिँ संशोधन हुन सक्छ भने त्यो ऐन बनाउने विषय
यो पासै भएको छैन त, प्रक्रियावाला हो। र एकछिनलाई मानौ यो फेरि राष्ट्रपति सहितबाट प्रमाणित भएर उहाँहरूको नियत 2 वर्ष कुलिङ पिरियड छैन भने अर्को ऐन ल्याएर पनि सक्नुहुन्छ नि उहाँ,
त्यसलाई त हटाउनु मिल्यो, प्रमाणितै भएर आएको भए पनि बनाउने त उहाँहरूले हो।
जहिले पनि उहाँका छ नि हातमा। त्यो अहिले गल्तीले थपिएको दफा फेरि संशोधन गरिदिँदा भयो नि। सभामुखले एउटा चाहिँ के हो भने एउटा टिप्पणी उठाएर यस्तो यस्तो राज्य व्यवस्था समितिबाट पास नभएको दफा हालिएछ टाइपमा, टाइपका सभापति र त्यसका सचिवले पनि हेरेनछन्, हामीहरूले पनि केही नहेरी ढ्याप ढ्याप पार्यौँ, यो दफा त चाहिँ त्यो पनि उनीहरूको छलफलबाट निर्णय भएभन्दा बाहेक परेछ भनेर एउटा प्रस्ताव राखिदिए, फेरि ढ्याप ढ्याप गरे त पुग्यो, त्यो त ढ्याप ढ्यापे मात्रै हुन्। भनेपछि यसको अर्थ के हो भने हाम्रा ल मेकर छ नि गैर जिम्मेवार छन्, यिनीहरूसित क्षमता छैन, यिनीहरूले आफ्नो ड्युटी पुरा गर्दैनन्। यसले खतरा के भने यो देश जहिले पनि समाप्तको क्रममा जाने भयो। अब देश यसरी नै जान्छ, यसरी नै कुनै एउटा कानुन आउँछ, त्यो कानुनमा आजका मितिबाट नेपाल चाहिँ कुनै देशको प्रान्त हुनेछ भनेर लेखिन्छ, त्यो जम्मै यिनीहरूले ढ्याप ढ्याप गरेर पास गर्छन्। अनि सभामुखले पनि परिवर्तन गर्दैनन्, राष्ट्रिय सभाले पनि गर्दैनन्। हेर्नुहोस् यो फेरि राष्ट्रपतिलाई यो तलमाथि एकताल विचार गर भन्ने एउटा दफा छ प्रयोग गर्न पाउने, त्यो पनि प्रयोग गर्दैन। हेर्नुहोस् फेरि मेरो सूचना अनुसार राष्ट्रिय सभाले पनि यो त्रुटि सच्याउँदैन,
ए
किनभने माल खाइसकेका छ।
शुभ लाभ भइसकेको छ। यो त्रुटि राष्ट्रपतिले पनि सच्याउँदैन।
अनि यिनीहरू अहिले यहाँ चाहिँ बाहिर जसरी झगडा गरेको छ नि,
जनतालाई बेकुफ बनाएको तपाईँ हामीलाई।
अरे
हिजो जसरी धर्मनिरपेक्ष पनि निर्णय नै गरेका थिएन, त्यो पढ्ने कागजमा थिएन, पेन्सिलबाट थपेछ भनौँ नि, त्यो गलत हो कुरो। खालि पब्लिक इमेज बचाउनका लागि सुशील कोइराला अथवा नेपाली काङ्ग्रेस चाहिँ धर्मनिरपेक्षमा थिएन भन्ने भाषण गर्नलाई त्यो काम दिन्छ। उनीहरूको नियतै त्यही थियो, त्यसबापत पैसा खाएका थिए तिनीहरूले, अनि त्यो परिवर्तन भएन। यो पनि लेखेर राख्नुहोस् है, मैले भन्दैछु। राष्ट्रिय सभाले पनि यो कुलिङ पिरियड राख्दैन, राज्य व्यवस्था समितिबाट जे आयो त्यही पास हुन्छ। राष्ट्रपतिले पनि यसलाई एकताल पुनर्विचार गर है, यो चाहिँ राज्य व्यवस्था समितिबाट पास नभएको कुरो यो कसरी चाहिँ पास भएर यो ऐन बन्न आयो, यसलाई पुनः एकचोटि विचार गर भन्ने उहाँलाई अधिकार छ। हिजो विद्यादेवीले नागरिकता विधेयकमा पेश त्यो अधिकार प्रयोग गर्नुभयो।
होल ऐनलाई त त्यसरी भयो
होल ऐनलाई यो त एउटा दफा हो नि, तर आजको कान्तिपुर अनुसार कुलिङ अफ पिरियड छानबिन गर्ने आँट छैन, किनभने तिनटै नेताले गरेको काम हो यो, छानबिन हुँदैन।
एउटा दफा।
जिम्मा लिने आँट पनि छैन, शीर्षक सच्याउने नियत पनि छैन। हेर्नुहोस् है, यहाँ राज्य व्यवस्था समिति के भन्छ भने यो चाहिँ दुईटा मान्छे मैले गैर जिम्मेवार देखेँ।
को को?
एउटा राज्य व्यवस्था समितिको रामहरि खतिवडा, एउटा सभामुख देवराज घिमिरे, दुइटैको यहाँ भनाइ छ। उपदफा 4 मा कुलिङ अफ पिरियडको व्यवस्था राखिए सकेपछि सबैको ध्यान उपदफा 5 मा गएन, अयोग्य रहेछौ नि, गएन, त्यो हट्यो भन्ने ठान्यो र हस्ताक्षर गर्यो। हेर्नुहोस् है, यो गरेको छ त।
ए हस्ताक्षर त गराएर छन् नि त। अनि सभामुखलाई यो को यो छानबिन गर्नुपर्छ भन्दा किन कुर्लेको
अनि यो जनतालाई बेकुफ बनाउन सबभन्दा बढी शुभ लाभ यही राज्य व्यवस्था समितिको अध्यक्षले कि सभापति रहेछ, यसको नाम सभापतिले खाएको छ पैसा, जम्मैले पैसा उठाएका छन्।
सभापति रामहरि खतिवडा?
होइन भने किन यो सञ्चित होइन? पहिलो त तिमीहरू अयोग्य रहेछौ नि त, नपढिकन सही गर्दा रहेछौ। भोलि यो देशको तलमाथि हुने कागज आयो भने पनि तिमी पढ्दा रहेनछौ। अनि यसका लागि किन हामीहरूले तलब भत्ता खुवाउने यिनीहरूलाई?
ध्यान गर्न हाम्रो भनिदिने रहेछन् यिनीहरूले।
अब त भनिदिए त्यो देश त सिक्किम भइहाल्छ। अर्को के भन्छन् भने हामी समितिको निर्णय लेख्ने जिम्मा समितिको सचिव कानुन र सामान्य प्रशासनका सहसचिवलाई दिएको थियो। उहाँले उपदफा 4 राखेपछि 5 को व्यवस्था राख्नु हुँदैन भनेर जानकारी गराउनु भएन।
सचिवलाई दोष अब
अब सचिवलाई दोष। हेर्नुहोस् है। तेस्रो, सभामुखलाई छानबिन गर्न अनुरोध गरिराखेका छौँ, सबैको रेकर्ड हेरेर छानबिन गर्छु भन्नुभएको छ। म दोषी देखिए सजाय भोग्न तयार छु।
मिडियामा आएर दोषी चाहिँ म होइन, दोषी भयो भने राजीनामा पनि दिन्न।
होइन, राजीनामा दिन्न पनि भनेको छ। कुलिङमा पिरियड राख्न लाग्ने लड्ने मध्येको म पनि हुँ। उपसमितिको 1 वर्ष राख्यौँ भन्दा 2 वर्ष भन्ने नै मै हुँ। जनतालाई चाहिँ बेकुफ बनाउने। अब सभामुखको कुरो हेरौँ। समितिका सभापति रामोदी खतिवडाले सबै टुङ्गो लागेर आयो भन्नुभयो। कागज हेर्ने कि मुखमुखै चल्ने?
उहाँले भनिदिइहाल्नुभयो, भयो मैले पनि धच्काइहालेँ भन्ने भयो।
प्रतिवेदन बाँडियो र छलफल भएन, पास भयो, छलफल पनि भएन। किन तलब भत्ता दिएको? छलफल गर्नलाई दिएको हो नि, पढ्नलाई दिएको हो नि। 1-1 लाख रुपियाँ हरेक संसदले एक एक लाख तलब पाउँछ, किन दिएको थियो? दिनको 3-4 हजार भत्ता पाउँछ, आउने जाने ट्याक्सी भाडा पाउँछ, किन दिएको? पढ्दै नपढी सहित हच्काउने, पढ्दै नपढी पास गर्ने सभामुखको भनाइमा आयो। अर्को, समितिमा जे कुरा आएको त्यसै संसदबाट पनि पारित भएको छ, बीचमा कसैले परिवर्तन गरेको देखिँदैन। हेर्नुहोस् है, सभामुख पुरै यसको पक्षमा छ। कुलिङ पिरियड हटाउनु यो जे छ त्यही ठिक छ भन्छ, त्यो अधिकार किन प्रयोग भएन?
अब सभामुख पनि पन्छिएछन् त्यसो भए, मेरो होइन यो समितिले ल्याइगयो भने।
समितिले यो भनेर अर्काका टाउकोमा हाल्ने खेल यो हटाउने हो।
सचिवज्यूको घर दैलाको कार्यक्रम सफल भयो,
भनेपछि यहाँ चाहिँ इन्ट्रेस्टिङ चाहिँ समितिको सभापतिले थाहा पाउँदो रहेनछ, सचिवलाई दोष लाउँदो रहेछ, सभामुखले समितितिर दोष लाउँदो रहेछ।
सभामुखले पनि थाहा पाउँदो रहेछ। अनि सदस्य
अब सचिवले कर्मचारी त्यो टाइपिस्टलाई भन्ने होला, मैले होइन,
एउटा त टाइपिस्टको जागिर खोज्न सक्छ, जागिर खोजिन सक्छ।
अब टाइपिस्टको चाहिँ गयो जागिर।
सब संसद सदस्य पढ्दैन अरे ढ्याप ढ्यापेर छन्।
अनि त्यो टाइपिस्टले त फेरि आफू खुसी टाइप गर्ने होइन होला, उनीहरूले जे लेखेर दिए त्यही टाइप गर्ने होला।
अब के हो त? अब त्यो त प्रमाणित गर्दैन, त्यो लेखेर दियो त च्यातेर फ्याँकिसके। हेर्नुहोस् त हाम्रो देशको हालत, सार्वभौम संसदको हालत, कुनै कागज हेर्दै नहेरी सही छाप दस्काए भन्छ, हेर्दै नहेरी ढ्याप ढ्यापे हुन्छन्। अनि यो देशको राष्ट्रियता बाँकी रहन्छ। अनि ठुल्ठुला चाहिँ गजाडीका गफ फाँक्छन् सिङ्गापुर र स्विजरल्यान्ड, सबलाई चाहिँ रोजगार, सबलाई शिक्षा। यस्ता गैर जिम्मेवारलाई मत दिने अधिकार, मत दिने हामी जनता भएको हौँ। त्यसैले म बारम्बार भन्छु नि, अपराधीलाई मत दिएर केही हुँदैन, कोदो रोपेर धान फल्दैन। रोप्ने बेलामा हामी जनताले के ल्यो भने पढ्दै नपढ्ने, हेर्दै नहेर्ने, पढ्दै नपढी सही गर्ने, छलफलै नगरी पास गर्ने। सिक्किम विलय हुँदा पनि यसरी नै पास भएको थियो, पछि दोष लाग्यो होला 50वटालाई। त्यसैले मैले चाहिँ के देख्छु भने यी हाम्रा नेता पनि गैर जिम्मेवार, संसद गैर जिम्मेवार, यस्ता जनता, यस्ता संसद र यस्ता नेतालाई भोट हाल्ने हामी नागरिक हुद्दु बुझ्छु। हामी नागरिक सही ठाउँमा निर्णय गर्न सक्दैनौँ। रामहरि सभापति, सभामुख महाकाली बेच्ने निर्णय गर्ने, प्रतिपक्ष दलको सभापति महाकाली बेच्ने, अहिले महाकाली बेच्ने राष्ट्रपति छ, जम्मै महाकाली बेच्नेकोले राज्य चलाएका छन् भनेपछि के अपेक्षा गर्नुहुन्छ तपाईँ? यिनीहरूले त देशै गुमाइदिन्छन्। अब बाहिर आएर भाषण गर्छन्, हामीहरूले पास गरे होइन, तर कहाँबाट हो, कहाँबाट आयो पास गरो, 12 बुँदेले भन्यो पास गरो। त्यसैले यो ठुलो खतराको घन्टी बज्यो नेपाललाई।
अब यो प्रकरणमा जस्तो समितिको सभापति मलाई थाहा छैन भन्छन्, सांसदहरू मलाई थाहा छैन भन्छन्, अब यहाँ अहिलेसम्म जे जस्ता कुराहरू आयो, ठ्याक्कै कारवाही हुने व्यक्तिहरू को को हुने यसमा?
कोही जम्मै हुन्,
सबैलाई कारवाही चाहिँ हुन्छ, गरे होइन, नगर्ने अर्को पाटो रह्यो, तर कारवाहीको भागीदार चाहिँ नि यति यति छन्।
जब हुँदैन हुँदैन जम्मै। त्यो चाहिँ राज्य व्यवस्था समितिको सचिव, राज्य व्यवस्था समितिको सभापति, अनि यो ऐन 48 घन्टापछि अगाडि प्रिजन हलमा हालेको पढ्दै नहेरी पास गर्ने ढ्यापढ्यापे, अनि ढ्यापढ्यापे, अनि अहिले आएर चाहिँ ठुल्ठुला कराउने पानी माथिको ओभानो। रामहरि त्यसै बोल्छ, सुमाना त्यसै बोल्ने, चाहिँ ज्ञानेन्द्र शाही त्यस्तै बोल्ने
राजीनामा मागेका छन्, कहिले ए यो सभापतिले यो गरौँ त्यो गरौँ भनेर आरोप लगाइरहेछन्।
मागेका छन् कि नाटक। राजीनामा माग्ने कि सुधार गर्ने? सुधार गर्ने त नियमावलीमा छ व्यवस्था, नियमावलीमा छ नि व्यवस्था, त्यो व्यवस्था किन प्रयोग भएन?
सुधार गर्ने त सभामुखको हातमा छ, सभामुखले त पठाइदिइहालेछ
पठाइदिइहाल्नुभयो, किनभने पठाइदियो भन्ने आदेश छ केपी शर्मा ओलीको। उहाँ त केपी शर्मा ओलीको कारिन्दा हो।
हो। अब यसमा नि सर
महाकाली बेचे बापतको पुरस्कार न हो उहाँलाई। उहाँलाई कुरिङ पिरियड कि न पिरियड के सरोकार छ उहाँलाई? जे होस् सचिवजीहरूको दौडधुप जे जे उहाँले गर्नुभयो, अनि संसद सचिवको क्या महासचिव त पहिले को हल्ला आयो, दुई दुईवटा नागरिकता र दुई दुईवटा पासपोर्ट, दुई दुईवटा उमेर भएर हरायो त। त्यो पनि कति शक्तिशाली रहेछ त्यो सभामुख, सभामुखको महासचिव, संसदको महासचिव कोही त्यसो छानबिन भयो त? एउटा सचिवको दुईटा उमेर छन् र दुईटा नागरिकता छन्। जनतालाई भयो भने चाहिँ कारबाही हुन्छ, एउटा मान्छेले दुईटा नागरिकता लिन पाउँदैन, त्यो पनि उमेर फरक छ, कारबाही भयो त भएन। भनेपछि शासन कसले चलाएको रहेछ नेपालमा? जम्मै बिचौलियाले चलाउँदो रहेछन्, यी त कठपुतली मात्रै रहेछन्। अनि यस्ता कठपुतलीबाट यो देशको राष्ट्रियता रक्षा हुन्छ, सुशासन हुन्छ, शान्ति सुव्यवस्था हुन्छ। स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने सहकारी ठगमा जेलमा हुनुहुन्छ, उहाँकै कार्यकर्ता हुन् स्वतन्त्र पार्टीका। नेपाली काङ्ग्रेस हाइज्याकरै हो, त्यसैका कार्यकर्ता हुन् रामहरि खतिवडा, माओवादी 17,000 मार्नेकै कार्यकर्ता हुन् उहाँहरू, अनि सुतिया ठाउँमा टाउको काट्नेका कार्यकर्ता एमाले। हेर्नुहोस् त, अपराधीबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? जोसित क्षमता छैन त्यो क्षमता नभएकोबाट के अपेक्षा गर्नुहुन्छ? प्रमाणित भयो क्षमता छैन, पढ्दैनन्, हेर्दैनन्, ढ्यापढ्यापे मात्रै गर्छन्। अनि यसरी ढ्यापढ्याप गर्दाखेरि देश गयो भने के हुन्छ? कति ठुलो खतराको घन्टी बज्यो भन्नुहोस् त। त्यसैले यो आम रूपमा नेपाली जनता बुझ्नुहोस्, यी नेता, यी पार्टी, यो व्यवस्था र 12 मुद्देले यो देश सुरक्षा छैन है, सुरक्षित छैन। 12 मुद्देका उपलब्धि नहुने यी
होइन नि, यो जस्तो यो प्रकरणमा उहाँहरूले चाहँदा सुधार गर्न पनि सक्ने पनि ठाउँ थियो, यो पनि थियो, त्यो पनि थियो भने अनि बाहिर यति धेरै रस्साकसी गरेर जनतालाई बेवकुफ बनाउँदै अनि फेरि जबरजस्ती ऐन पनि पारित गर्दै कसलाई देखाउन खोज्नु भएको क्या उहाँहरूले?
पैसाका लागि जनतालाई बेकुफ बनाउन, पानी माथिको
जनता तिमीहरू कसरी बेकुफ छौ भन्ने प्रमाणित गर्दैछन्।
देख हो जनता तिमी कति बेकुफ छौ, तिमीले छाने मान्छे हामी कति बेकुफ छौँ। अनि भाषण गर्छन्, मैले त कुलिङ पिरियड हटाउन खोजेको, हटाउन दिएन।
मै थिएँ त्यो हटाउनलाई भनिराखेका छन् नि त बाहिर चाहिँ।
बाहिर हेर्नु त, हेर्नु त, यस्ता मान्छेबाट हामी यो देशको सार्वभौम सत्ता जिम्मा लगाएका छौँ।
अनि सर्लक्क
यिनीहरूले सही छाप गरेपछि यो देश जान्छ, जे पनि हुन्छ। हेर्नुहोस् त कति गैर जिम्मेवार रहेछौँ। पुलिसलाई बन्दुक त त्यो आवश्यक ठाउँमा मात्रै चला भनेर दिएको हो नि, जहाँ पायो त्यहीँ बन्दुक चलाउन थाल्यो भने त्यसो पुलिसको हालत के होला? गैर जिम्मेवार रहेछ नि त्यो। त्यसरी यी मान्छे त्यति जिम्मेवार मान्छे संसदमा निर्णयार्थ पेश हुँदाखेरि हामीले पढाएको छैन, एक दिन पढ्ने समय पाऊँ भनेर भन्न सक्छ नि यिनीहरू। हेर्दै नहेरी गाँजा खान्छन् कि रक्सी खान्छन् कि, यिनीहरूका आँखामा कसैले पट्टी लगाइदिएको छ कि, पट्टी केले लगाइदिएको छ भने पैसाले लगाइदिएको छ।
ए पैसा रुपियाँ पट्टी बाँधेर सानो दच्काए
बाँधेपछि 10 गाए सही पैसा खाने खेल अन्तर्गत जम्मै यो कुलिङ पिरियड राखिदिनु भनेपछि कर्मचारीहरू झोला बोकेर हिँडे झोले,
भनेपछि यी कर्मचारीहरूले अलि अगाडि यसो फोटो खिच्न पत्रकार जाँदा नि हतार हतार मुख छोप्दै थिए।
हो त्यो त लुकेको अनुहार देखिन्छ भनेर, सक्कली अनुहार देखिन्छ भनेर अब सफल भए। अनि चाहिँ पानी माथिको ओभान हो, हामीहरूले त गरे होइन, कसले गरेछ कसले गरेछ थाहा भएन। यस्ता गैर जिम्मेवार मान्छेलाई, यस्ता गैर जिम्मेवार नेता, यस्ता गैर जिम्मेवार मान्छेलाई टिकट दिने पार्टी र यस्ता गैर जिम्मेवार मान्छेलाई तपाईँको भोट दिने जनता यो देश राख्छ त यसले?
अनि यो कर्मचारी पनि बडो इन्ट्रेस्टिङ हुँदो रहेछ होइन। अलि अगाडि त्यो रेशम चौधरीलाई एउटा कर्मचारीले चाहँदा अनाहक लगाएर चाकिदियो।
अब गयो सिद्धो तारी छोडेर छुटिसक्यो त मान्छे,
ए अब फेरि पूर्ववत प्रक्रिया
अब आइहाल्छ, अब धेरै दिन लाग्दैन, एक डेढ महिना त सबै पाइहाल्छ। हेर्नुहोस् त, त्यो उद्देश्य के रहेछ? रेशम चौधरी र सिके राउतको, सिके राउत होइन त, सिके राउतको पार्टी एकीकरण हुन नदिने खेल रहेछ, बाँडिदिने खेल बाँडियो सिद्धियो।
एक त हो, ए भाँडिदिने खेल
भोलिपल्ट भोट त भएन नि,
भन, अब त नगर्ने भन्न थालिसक्यो।
सकिजा हो, त्यत्तिकै लागि आएको थियो। कति 2-3 हजार त होइन, 5,000 धरोटी पनि छुट्टो त मान्छे, धेरै थोरै छ धरोटी, अब सफाइ पाउँछ सिद्धियो। यो पनि मैले अहिले भनेको भन्नु होला नेपाली जनता, दर्शक र श्रोताले, यो कुलिङ पिरियड अब हटो।
यो त अब लागु
अब राष्ट्रिय सभाले पनि परिवर्तन गर्दैन, राष्ट्रपतिले पनि गर्दैनन्, त्यो ठाउँ छ त्यहाँ पनि फेरि छ, फेरि विचार गरेर यो त राज्य व्यवस्था समितिले कुलिङ पिरियड चाहिँ हटाउने निर्णय गर्दा गर्दै यो गलत ऐनमा राख किन पठायो, एकताल पुनर्विचार गरेर भनेर पठाउने व्यवस्था त छ, तर उहाँ पनि शुभ लाभ हुन्छ।
त्यही त। ए राष्ट्रपतिमाथि पनि ठाउँ छ, अधिकार छ, अनि त्यो दफै हटाइदिन सक्ने अधिकार पनि छ र राष्ट्रपतिलाई?
विचार गर भनेर फेरि यिनीहरूले हटाउनु पर्यो नि, हटाउनु त फेरि हटाउन सक्छ नि,
विचार गर, त्यति बेला यिनीहरूले विचार गर्दा हटाउन सक्छ, यिनीहरू विचार गर्ने पक्षमा छैनन्।
किन शुभ लाभ भइसकेको छ, जनतालाई मात्रै बेकुफ बनाउने, भाषण मात्रै गर्ने भनेपछि नियत बस काम गरे हो यो।
अनि यो अब हुन त यो फेरि व्याख्या गर्ने काममा चाहिँ अदालतको पनि होला भोलिका दिनमा। यहाँ चाहिँ नि खरदार र सुब्बालाई त लाग्ने भइहाल्यो, बिचरा तिनले कहिले कहाँको न राजदूत पाउँथे न केही पाउँथे, सिद्धिहाल्यो।
अब सचिव, मुख्य सचिव, सहसचिव, अतिरिक्त सचिव यी सबैले खाने हुन् राजदूत, संवैधानिक निकायका पदहरू जेसुकै भए पनि तिनीहरू आफ्नो काममा सफल भए। यिनीहरूलाई तलका ती चाहिँ नि बिचरा ती खरदार पिएनहरूलाई चाहिँ किन रोकिदिएको थियो फेरि? यो त्यो पनि नराख्ने भयो भने त
त्यो त्यसैलाई सोध्नुहोस्, राम्ररी खतिवडालाई सोध्नुहोस्, सभामुख देवराज घिमिरेलाई सोध्नुहोस्, सुमना श्रेष्ठलाई सोध्नुहोस्, ज्ञानेन्द्र साईलाई सोध्नुहोस् न, किन ढ्याप ढ्याप गरे?
न तिनीहरूले पाउँछन् कतै
के गाँजा खाएर ढ्याप ढ्याप गरे कि पढेको थियो तिमीले?
होइन, बिचरा उनीहरू विरोध गरे छन् नि।
अयोग्य मान्छेलाई मेरो समस्या के भने नक्कली डाक्टरलाई डाक्टर चाहिँ औषधि गर्न बिरामी गयो भने के हुन्छ? मर्छ। नक्कली मान्छेलाई संसद जिताएर पठाएपछि के हुन्छ? जसले पढ्दैन, हेर्दैन, नेताको भनाइ बमोजिम ढ्याप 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 गरेर सिद्ध्याइदिन्छ। अनि जनतालाई आएर पानीमाथिको ओभाना भनेर मैले त गरे होइन, कसले गरो थाहै भएन, गरो शुभलाभले, शुभलाभको खेल हो यो। अब अनुसन्धानमा अख्तियार भएको भए कुन सचिवले कति कति उठाएर कसका खातामा गयो त्यो पनि पत्ता लगाइदिन्थे, तर त्यो अर्कैको हातमा छ, गर्नुहुन्छ के?
त्यहाँ अब अनुसन्धान हुने त्यो हदमा त जाँदैन यो।
जाँदैन। त्यो केपी शर्मा ओलीले र शेरबहादुरले प्रचण्डले भनेपछि कसका बाउको के लाग्छ?
हुन त यो मामिलामा चाहिँ प्रधानमन्त्री र शेरबहादुर देउवा त पूर्ण रूपमा अनिच्छुक नै थिए।
उहाँहरूकै निर्देशन बमोजिम गरेको रामहरि खतिवडाले, उहाँहरूकै निर्देशन बमोजिम गरेको देवराज अधिकारीले, देवराज घिमिरेले, उहाँहरूकै निर्देशन बमोजिम नारायण दाहालले गरिदिन्छ।
होइन त्यो अनिच्छुक भन्ने
अब सकियो बराबर। नेपाली जनता बेकुफ भयौँ हामी। अब फेरि यस्तैलाई भोट हाल्ने अर्कोचोटि हो भने फेरि अर्कोचोटि बेकुफ हुन्छौँ। यसको परिणाम के हो भने गोरु पालेर दुध दिँदैन, गाई पाल्नुपर्छ। धतुरो रोपेर गुलाब फुल्दैन।
यो कानुनको अब एउटा यो विधेयक बन्ने यो नेपालको इतिहासमा यस्तो काम पहिलो पटक भएको कि यस्ता कैयन पटक गरेका छन्?
भएको छैन, भएको छैन, भएको छैन।
ए भएको छैन।
त्यतिखेर जिम्मेवार थिए मान्छे। एउटा त्यो संसदको घोषणामा भयो, त्यहाँ एउटा देखिन्छ धर्मनिरपेक्षवालामा।
त्यो धर्मनिरपेक्षता लगायतले सङ्घीयता पनि त्यति बेला
केही संविधान जारी हुँदाखेरि केही दफा व्यक्तिगत स्वार्थका केही दफाहरू छिराइए त्यहाँ, तर त्यो पनि जानी जानी छिराएको उनीहरूले,
त्यो त फेरि छिराइसके पछाडि छिरायो भनेर गर्व लिए, हामीले गरेको हो भने यहाँ त हामीले चाहिँ गरे होइन भनेर मुसो भन्ने
छिरो सिद्धि हो। अनि सिराएको सिराएको सही चाहिँ उसैले गर्छ। राम्ररी खतिवडा आफूले सही गर्छ, नपढी सही गर्ने यो अयोग्य मान्छेलाई राख्न मिल्यो त संसदमा? हेर्नुहोस् त, पढ्दै नपढी सही गर्ने, के गाँजा खाएर गर्ने के त? गाँजा उपलब्ध छ संसदमा? के रक्सी पनि उपलब्ध छ किन्द्रो क्यान्टिनमा? सही गर्नुभन्दा अगाडि एक एक बोतल बजाएर मात्रै सही गर्छौ भनेपछि कति गैर जिम्मेवार रहेछन् त मान्छे। हेर्नुहोस् त, देशका ल मेकर, त्यो कानुन बनाएको मान्छेले उल्लङ्घन गर्यो भने 20 वर्ष जेल जान्छ,
उसैलाई पर्यो भने चाहिँ
अरूलाई जनतालाई पर्यो भने
होइन, जनता त स्वाभाविक रूपमा जान्थे, जसले बनायो उसैले उल्लङ्घन गर्यो भने 20 वर्ष उसलाई थप लाग्थ्यो।
त्यो पनि जानुपर्छ। अहिले माधव नेपाल आइरहेछ नि, हेर्नुहोस् त कति गैर जिम्मेवार रहेछन्। सार्वभौम सत्ता कस्ता गैर जिम्मेवार मान्छेका हातमा हामीहरूले जिम्मा लगाएर छौँ। बाँदरका हातमा नरिवल भन्छ नि, बाँदरलाई नरिवल दिएपछि के हुन्छ? फुटाइदिन्छ, फ्याँकिदिन्छ। अहिले त्यही भयो, बाँदरका हातमा नरिवल। आम जनता चाहिँ कुलिङ पिरियड राख्नुपर्छ। त्यहाँ सट्टेबाजी भयो, ए यो तँलाई यो पद दिन्छु, यो छोड्दै मेरो हनुमानलाई राख्छु, म बेच्छु भनेर अर्को पदसँग साट्ने भए त्यो 2 वर्ष कुलिङ पिरियड आए त सकियो नि।
अनि यो कर्मचारीहरूलाई पनि बडो मजा रहेछ होइन। जस्तो अलि अगाडि एकजना सचिव परराष्ट्रमा लामो समय बिताए, उनी यता आउनु मिल्दैन त्यो आइदिए, मुख्य सचिव पड्काइदिए, उनको को साथीलाई चाहिँ छोड्नु पर्यो भनेपछि 2-3 दिन बाँकी हुँदा ल भनेर हतार हतार अर्को जसलाई रोक्नु थियो रोक्ने अनि मिलाउने,
आए सकियो, पड्काइदियो गर्नु सट्टापट्टा सट्टापट्टा हो। त्यसैको त यो परिणाम हो नि, देशको यो हालत भएको हो।
अनि फेरि आफूलाई अर्को पद सिर्जना गर्ने, सचिव हुँदा हुँदै मुख्य सचिव हुँदा हुँदै दौडेर राजदूत खान परे पनि खाने, उपसचिव विदेशीतिर जान परे नि जाने।
सेटिङ जम्मै खाने त्यही हो त। यिनीहरूका यी कर्मचारीका तरमारा वर्गको समस्या हो यो। तरमारा वर्गले यो पनि सिद्ध्याइदिए, यो जानी जानी सिद्ध्याएको यो होइन भने सभामुखले लेख्दैन, त्यही सभाका सभापतिले आएर यसो भनेको यो गलत राखेको छ, पुनः एकचोटि विचार गरेर पठाइदेऊ, अथवा त्यो संशोधन गर्ने दफा लाएर ल यति चाहिँ हटाइदिएँ मैले।
पास गरी दुईटै हाउसबाट पास गरेपछि पनि त्यो टाइप गल्ती सुध्रिन्छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुभन्दा अगाडि राष्ट्रपतिबाट पुनर्विचार आउँछ, तर यसमा केही पनि आउँदैन। भ्रम नेपाली जनता नपर्नुहोस्, राष्ट्रिय सभाले पनि चेन्ज गर्दैन, राष्ट्रपतिले पनि चेन्ज गर्दैनन्।
यदि जस्तो ऐनै बनेर आयो भने पनि उहाँहरू नै विधायक, ल यसको संशोधन लाइन,
भोलिपल्ट संशोधन हुन सक्छ,
आखिर सबै एकै ठाउँ बसेको हो भने
एकै ठाउँ छन्, संशोधन पनि गर्दैनन्, किनभने जम्मैले शुभ लाभ बुझिसकेका छन्। खेल त शुभ लाभको हो, होइन भने किन परिवर्तन हुँदैन? सभामुख हतार हतार राष्ट्रिय सभा किन पठाउँछ?
भनेपछि अब राष्ट्रपतिमाथि पनि एउटा प्रश्न त आउने भयो नि त।
आयो त अब। तर
हिजोको दिनमा त्यो नागरिकता विधेयक विद्यादेवी भण्डारी
ती सचिवले यो जम्मै काम गरिहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
ए
उसको मूल्य कति हो? त्यो पैसा भोलि अख्तियारबाट उठाउँछ त्यो सचिव गएपछि। मूल्य कति हो त? राष्ट्रपतिको मूल्य कति हो? त्यो मूल्य बुझाइदिएपछि उसले पनि हिजो राम्ररी खतिवडा मूल्य कति हो बुझाइदिए, देवराज अधिकारीको मूल्य कति हो बुझाइदिए, देवराज घिमिरेको।
घिमिरे
अनि के हो त? हुन्छ के? हामी नेपाली जनता बेकुफ, त्यसैले भ्रम नपर्नुहोस् नेपाली जनता। यो कुलिङ पिरियड गयो, सचिवजीहरूको दौडधुप र शुभ कार्य
भनेपछि उहाँहरूले जसरी त्यहाँ दौडिनु भएको थियो त्यसको फलीभूत गराउनु भयो।
भागशान्ति जय नेपाल गराउनु भयो। यी बिकिया मान्छेले अब तपाईँको निदाको एउटा कस्तो छ भने एउटा कहावत छ, निदाका मान्छेलाई उठाउन सकिन्छ, निदाको बहाना गरेर सुत्ने मान्छे चाहिँ उठाउन सकिँदैन।
भनेपछि नराम्रोसँग
यी जम्मै निदाको बहाना गरेर सुत्ने मान्छे हुन्। गल्ती अर्का टाउकामा हालिदिने, आफूले शुभ लाभ लिने। हेर्नुहोस् त देशको हालत, ल मेकरको सार्वभौम सत्ता
फेरि मैले गरेको छैन, मैले होइन पनि भन्न पाउँछ नि।
भन्न छन्। अब के गर्नुहुन्छ त? नाटक होइन यो।
अनि यही कुरा यदि अर्कालाई मानौ त्यो रविका सांसद अथवा अरू कसैलाई भएको भएदेखि त राजीनामा मागेर टेबल फटाएर
मासुको एक एकवटा चौटा लुछेर खान्थे माओवादीले, पहिले लुछेर खायो नि, त्यसरी लुछेर खान्थे। जम्मैको शुभ लाभ भएको छ, मुखले गर्नु कराउने कामले सिद्ध्याइदिने। भनेपछि अहिले मैले भने, अघि पनि भने, हाम्रा संसद ऐनै नहेरिकन, पढ्दै नपढिकन पास गर्दा रहेछन् नि त। कति ठुलो खतराको घन्टी बज्यो भन्नुहोस् त। देश कसले चलाएको रहेछ? बिचौलियाले, भ्रष्ट कर्मचारीले। देखियो नि लोकतन्त्रको अनुहार देख्नुभयो नि, यही हो गणतन्त्रको अनुहार, गणतन्त्रको उपलब्धि, कत्रो ठुलो गणतन्त्रको उपलब्धि। त्यसैले जनता सचेत हुनुहोस्, मासु चिउरामा भोट नहाल्नुहोस्, रक्सीमा भोट नहाल्नुहोस्, पैसामा भोट नहाल्नुहोस्। पैसामा, मासु चिउरामा, रक्सीमा भोट हालेका जनप्रतिनिधि देखिहाल्नुभयो तपाईँहरूले। पढ्दै नपढी सही धत्काउँछ, गल्ती हो भन्ने मान्छ, तर गल्ती सुधार गर्ने कानुनी व्यवस्था हुँदाहुँदै सुधार गर्दैन, जानी जानी हो यो।
बालकृष्ण सर, अब अन्तिममा पनि छौँ। यो अर्को एउटा आएको छ नि अब यो शिक्षा विधेयक, यो त कर्मचारीसँग सम्बन्धित थियो। शिक्षा विधेयक चाहिँ म जस्तै सामान्य व्यक्तिलाई पनि किन महत्त्वपूर्ण छ भने निजी विद्यालयमा पढाउन सकिँदैन, सरकारीमा पढाइ हुँदैन, लान पनि सकिँदैन, बच्चा बच्ची अनेक समस्याहरू छन् नि। यसमा चाहिँ जे खालको अहिले लफडा गर्दैछन् नि, यो कसरी गर्ने के गर्ने, यो पनि मिल्छ कि के हो?
यो पनि यो निजी स्कुलबाट शुभ लाभ लिन्छन्। अहिलेको जे अवस्था छ निजी स्कुल त्यसरी छोडिदिन्छ, शिक्षा ध्वस्त पार्ने गरी ऐन आउँछ। ल यिनीहरूका हातबाट बाँदरले घर पनि बनाउँदैन, अर्काले बनाएको घर पनि ध्वस्त गर्छ, त्यहाँ पनि शुभ लाभ हुन्छ।
शिक्षा क्षेत्र नै ध्वस्त।
निजी स्कुल सुरक्षित हुन्छन्, अनियन्त्रित फिस लिन पाउने व्यवस्था गरिन्छ। जनताको अपेक्षा बमोजिम केही पनि हुँदैन, किनभने उहाँसित कुनै क्षमतै छैन। क्षमता हुनु पऱ्यो नि त राम्रा काम गर्नलाई त। नराम्रो काम गर्नलाई बाँदरलाई घर भत्काइदिने के सरोकार छ, भत्काइदिन्छ, उसको केही जाँदैन। त्यसैले म पनि ठुलो अपेक्षा छैन। उहाँ चाहिँ तराई गएर गौरतिरको तेस्रोचोटिको चौथोचोटि एसएलसी त शिक्षा मन्त्री हुनुहुन्छ।
ए शिक्षा मन्त्रीको त्यस्तो पो परिस्थिति।
त्यस्तो छ, केही सार्वजनिक आएको छ, यताबाट पास गर्न नसकेपछि गौर जाने चलन छ अरे, गौरको एसएलसी भन्दो रहेछन्।
ए गौरमा चाहिँ किन
उहाँ उ गर्न पाइन्छ, नक्कली सक्कल भयो भने नक्कल गर्न पाइन्छ तराई गएपछि।
ए त्यो परिस्थिति होला। जाँदा जाँदै एकजना पत्रकार यो दिलभूषण पाठकको विषय यो कानुनसँग जोडिएको भएर मैले यहाँलाई सोध्नै पर्ने हुन्छ। उहाँले चाहिँ युट्युब मार्फत घृणा र द्वेष फैलायौँ भयो भनेर मुद्दा दर्ता भयो। अब उति बेला गणतन्त्रको सबभन्दा ठुलो उपलब्धि के भन्दा बोल्न पाइस् भन्थे।
हो, अब दिलभूषणलाई थाहा भयो होला कस्तो गणतन्त्र ल्याउनु भएको छ। रवि लामिछानेलाई पनि थाहा भयो होला नि, व्यवस्था राम्रो अवस्था नराम्रो कहाँ पुर्याइदियो। अब अझ अलिकति थुन्नुपर्छ जिल्ला अदालतले, अनि गणतन्त्रको होस उहाँलाई कुनै नसा छ भने छुट्छ, नसा छुट्नु पऱ्यो नि मान्छेलाई। अब दिलभूषण मुद्दालाई चाहिँ मुद्दा चाहिँ कमसेकम अदालतले उहाँलाई थुन्न चाहिँ बचाएको छ, नथुनिकन मुद्दा चल।
ए अनि यो अब मुद्दै लगेर जसरी गयो नि अब थुनिन्छ कि थुनिँदैन त?
अब के थुनिन्छ, बेकार कुरा। उसलाई 1-2 हजार धरोटीमा छुट्छन्, 1-2 हजार धरोटी पनि नलाग्ला, सामान्य तारिकमा छुट्छन्, तर तारिक त लिनु पऱ्यो, लिनु पऱ्यो।
मुद्दै दर्ता पनि त्यति बेला त केही थिएन, तारिख लिनु पर्यो, धाइराख्नु पर्यो।
गणतन्त्रको उपलब्धि पुग्नुहोस्, तारिकमा लिएर बस्नुहोस्, बोल्न पाइन्छ भन्ने थाहा पाउनु पनि अहिले जम्मैलाई होस खुल्नुपर्छ, यस्तै यस्तै काम गरिदिनुपर्छ, अनि मात्रै यो व्यवस्था जान्छ। यी जम्मै यी संसदको यो खेल पनि यही व्यवस्थाको उपलब्धि हो, गणतन्त्रको उपलब्धि। हेर्नुहोस् त कस्तो आयो व्यवस्था, र बाँकी कुरो त जनता जान्नुहोस्।
जनताले कसरी जान्ने अब यस्तो
भोट हाल्ने बेला मासु चिउरा खाएर भोट हाल्ने।
आयो त उपचुनाव आयो पर्सि
अब दसैँ आयो, अब जम्मै जम्मै अपराधी पार्टीका नेता छन् अरे जम्मै, कि सहकारी ठगलाई हाल्छन्, कि ज्यानमारालाई हाल्छन्, कि हाइज्याकरलाई हाल्छन्, कि सुतेको ठाउँमा टाउको काट्नेलाई कै पार्टीलाई हाल्छन्।
रूपन्देहीमा, अब
त्यो बाहेक अर्को मान्छे छैन जिद्दीको। के गर्नुहुन्छ त? अपराधीलाई भोट हालेपछि के हुन्छ? सुशासन हुन्छ?
अनि त्यहाँ अब उनीहरू बाहेक उठ्दैनन्, कोही नयाँ गएर उठिदिनु पर्यो नि त।
गोरुलाई गोरु पालेपछि भोट हाल्नु पऱ्यो नि त जनताले।
अनि पो
म उदाहरण छैन र काठमाडौँ क्षेत्र नम्बर 1 मा उठेको, हालो त भोट जनताले। महाकाली बेच्ने, एमसिसी पास गर्ने प्रकाशमानलाई हालो। उपलब्धि अहिले आइहाल्यो क्षेत्र नम्बर 1 को, जम्मै गणेशमान र मङ्गलादेवीका संस्था बने। अब यत्रो होला काठमाडौँ क्षेत्र नम्बर 1 का जनताको नाक।
207वटा चाहिँ उहाँको मङ्गलादेवी र गणेशमानको नाममा बजेट आयो अरे नि त झ्याम झ्याम।
हो, यसको जम्मै दोष काठमाडौँ क्षेत्र नम्बर 1 का भोटरले लिनुपर्छ। किन त्यस्ता मान्छेलाई भोट हाले? के गर्नुहुन्छ त? कोदो रोपेर धान फल्छ? रोप्ने बेला कोदो रोप्ने, धान फलेन भनेर चिच्याउने, फल्दैन। वृक्ष वृक्ष रोपेपछि अमृत फल्दैन, विषै फलो। देख्नुभयो, मैले त्यो बारम्बार भन्ने गरेको छु, जनता विवेक पुर्याउनुहोस्, होइन भने देश रहँदैन।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।